नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई साँधेको भटमास कसरी बनाउने भनेर देखाउँदैछु। यो खानाको लागि एकदमै मिठो हुन्छ र एकदमै स्वादिलो पनि हुन्छ र जाडो याममा चाहिँ एकदमै मिठो हुन्छ खानाको लागि। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि नयाँ नयाँ भिडियोको लागि बेल आइकन पनि बजाउनुहोला। बनाउन सुरु गरौँ है त। बनाउनको लागि चाहिने आवश्यक सामग्रीहरू भुटेको भटमास, तेल। तेल चाहिँ मैले यहाँ तोरीको तेल लिएकी छु, हजुरले जुन तेल लेख्दा पनि हुन्छ। अनि यो ठुलो प्लेटमा चाहिँ मरौटीको धुलो, तिमुरको धुलो अनि तिमुरको नुन अनि जिराको धुलो छ। अनि यहाँ मसिनो गरी काटेको टमाटर, मसिनो गरी काटेको काँक्रो अनि प्याज, कागती, लसुन, मसिनो गरी काटेको अदुवा, धनियाँ अनि चाहिँ हजुरले जति खुर्सानी खानुहुन्छ त्यति खुर्सानी। अब भटमासलाई एउटा भाँडोमा राख्ने, फराकिलो भाँडोमा या सुपोमा राख्दा पनि हुन्छ। अनि यसरी मैले यहाँ यसको बोक्राहरू निकाल्दैछु। यसरी बाहिरको बोक्राहरू निकालेपछि अझै खानामा स्वाद आउँछ। यसलाई हजुरले जसरी निकाल्न सजिलो हुन्छ हजुरलाई त्यसरी नै निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यसरी थालमा राखेर गिलासले निकाल्दैछु। सबै बोक्राहरू लगभग छिलेर सकिसक्यो। अब सामानहरू राख्ने। काँक्रो राखेँ मैले। अब यस पछाडि राखेँ मैले टमाटर। टमाटर पछाडि अघि राखेको मैले प्याज, लसुन, अदुवाको मसिनो गरी काटेको थियो त्यो राखेँ। अब मैले राख्दैछु धनियाँ पत्ता र खुर्सानी। अनि अघि राखेको मसलाहरू नुन अनि तिमुर, मरौटीको सबै धुलो राखेर सकिसकेपछि यहाँ मैले राखेँ तेल। तेल चाहिँ तताएको तेल होइन, काँचै तोरीको तेल हो। अनि कागती। सबै सामानहरू राखेर सकिसक्यो। अब यसलाई चाहिँ मजाले मिक्स गर्ने। फाइनली मिक्स गरेर सकिसक्यो अनि यो खानाको लागि रेडी पनि भइसक्यो। हेर्नु त कस्तो यम्मी देखेको छ, वाह कस्तो मिठो भएको छ खानाको लागि पनि। यदि हजुरहरूलाई पनि यो रेसिपी मन पर्यो भने एकचोटि घरमा बनाएर ट्राई गर्नुहोला। अनि यस्तै नयाँ नयाँ रेसिपीको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay guys, see you in next Monday. Bye.